एकचोटि यिनीहरूको फेस हेर्नु साथी हो, लागिरहेछन् कि यिनीहरू बरातीमा गएको छन् र अब रसगुल्ला आउँदैछ र यिनीहरू लड्डुको पर्खाइ छन्, कतिखेर लड्डु आउला र मजाले खाम्ला। कस्तो मजाले हाँसिरहेछन् साथी हो, ल हेर्नुहोस् त। र यिनीहरूलाई देशको चिन्ता छ अरे, हिन्दू मुसलमानहरूको जुन अहिले लडाइँ झगडा भइरहेको थियो तराईमा त्यसको चिन्ता छ अरे, र त्यही भएर यिनीहरू प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा मागिरहेछन्। तपाईँलाई लाग्छ यी व्यक्तिहरूको अनुहार आएर यिनीहरू देशप्रति चिन्तित छन्, तिनीहरू त्यो घटनाप्रति चिन्तित छन्? क्या मजाले खुसी छन्, यस्तै हुनुपर्ने हो, यही चाहिएको थियो, अन्त माग्न पाउँछ नि राजीनामा, कि कसो साथी हो? मानौ तपाईँको घरमा एकजना व्यक्ति अति नै बिरामी भयो, अब उसलाई एम्बुलेन्समा अस्पताल लानुपर्ने भयो। अब जुन एम्बुलेन्स तपाईँले मगाउनु भयो त्यसमा त्यसको ड्राइभर भनेको मुस्लिम रहेछ है। अब त्यसलाई लैजाने कि नलैजाने, मुस्लिमको एम्बुलेन्समा तपाईँ आफ्नो बिरामीलाई अस्पताल लैजाने कि नलैजाने? ल ठिक छ, तपाईँले एम्बुलेन्स चढ्नुभयो, त्यो हस्पिटलको डक्टर पनि मुसलमान नै रहेछ, अब के गर्ने? र same goes to Hindu also. यदि मुस्लिम परिवारमा कोही व्यक्ति बिरामी भयो र त्यसलाई अब अस्पताल लैजानु पर्यो, तपाईँले मगाउनु भएको एम्बुलेन्स हिन्दूको रहेछ, के गर्नुहुन्छ? लानुहुन्छ लानुहुन्न? अस्पताल पुग्नुभयो, डक्टर हिन्दू छ, के गर्नुहुन्छ? उपचार गराउने नगराउने? सो कुरा के भन्दाखेरि अहिले तपाईँले एक अर्कोको जति घर जलाए नि, जति एकअर्कालाई काटे पनि भोलि गएर फेरि बस्नुपर्ने त्यही मुस्लिमहरूसँग हो, त्यही हिन्दूसँग हो। हामी सबै सँगै मिलेर बस्नु नै पर्छ साथी हो, यो कुरालाई बुझौँ है।
पुलिस प्रशासन आयल है तऽ ओ पता लगा सकै छलै ने जे वार्ड अध्यक्ष कतऽ है।
साथी हो, यी व्यक्ति हुन् अस्ति मात्रै सिरहाको गोलबजारमा गोली लागेर मृत्यु भएका गणेश यादवको वार्डाध्यक्ष। र यी व्यक्तिको भनाइ के छ भन्दाखेरि गृहमन्त्री रातिमा 2 बजे आउनुभयो कि 2:30 बजे आउनुभयो कि 3 बजे आउनुभयो, होइन आउनुभयो, तर मलाई त खोज्नु पर्थ्यो नि, म वार्डाध्यक्ष हो, म कहाँ छु भनेर प्रशासनले पत्ता लगाउनु पर्थ्यो नि। गृहमन्त्री मनिर आउनु पर्दैन थियो, मलाई बोलाउनु पर्दैन थियो, मलाई बोलाउनु पर्थ्यो नि। अनि आजसम्म देख्नुभएको छ राति राति 2 बजे 2:30 बजे 3 बजे आएर गृहमन्त्रीले यस्तो सम्झौता मृतकको परिवारसँग मात्रै गएर जान्छ, हामीलाई खोइ त खोजेको। उहाँको एक्सपेक्टेसन के छ भन्दाखेरि गृहमन्त्री त आउनुभयो, यस्तो घटना भएको यस्तो अवस्थामा पनि उहाँलाई खोज्नु त पर्थ्यो नि, आफै कहाँ जान सक्नुहुन्थ्यो र? सो उहाँको एक्सपेक्टेसन यस्तो टाइपको छ साथी हो। अब यसलाई तपाईँ के भन्नुहुन्छ, कस्तो रूपले लिनुहुन्छ, आफ्नो कमेन्ट राख्नु होला। आज हामीले आफैले आफैलाई प्रश्न सोध्नुपर्छ, यो हत्याको, यो निर्दोषको दोषीको चाहिँ तपाईँ, हामी, हाम्रो समाज, हाम्रो सोसाइटी या सरकार? के सरकारसँग एउटा अन्तिम अप्सन भनेको नै गोली चलाउनु थियो, या हामी तपाईँहरू जसले एउटा साधारण चिज, एउटा डिजेदेखि सुरु भएको होइन र एउटा ग्रुपमा सुरु भएको होइन र यो लडाइँ, यो लडाइँलाई यहाँसम्म ल्यायो कसले? तपाईँ हामीले त ल्याएको हो नि। सरकारले त ल तिमीहरू हिन्दू र मुस्लिम तिमीहरू दुईजना लडाइँ गर, देशमा आगो लगाऊ त भनेका होइनन्। यो सानो कुरालाई हामी त्यहीँ सल्ट्याउन सक्थ्यौँ, यहाँसम्म ल्यायो कसले? हामीले ल्यायौँ। पापी को चाहिँ सरकार हो या हामी हो? हामीले हामीलाई नै प्रश्न सोध्नुपर्छ साथी हो। हाम्रा यी ब्रोहरू कहाँ छन्? सरी ब्रो होइन, हाम्रा यी माननीय ब्रोहरू कहाँ छन्? रोडमा आउनु पर्दैन, फिल्डमा खट्नु पर्दैन, अहिले त हो नि खट्ने, 24 घन्टा खट्ने दिन अहिले त हो नि होइन। गम्छा यो घाँटीमा राखेर पगडी बाँधेर अहिले त रोडमा निस्किने हो नि। अहिले युवाहरूलाई सम्झाउनु पर्दैन, अहिले हिन्दूले मुस्लिमलाई, मुस्लिमले हिन्दूलाई ठोकिरहेछन्, पिटिरहेछन्, खोजिरहेछन्, अहिले त हो नि रोडमा उत्रिने। अनि खास गरेर हाम्रो यो 3-4वटा जिल्ला जुन तराईका जिल्लाहरू छन् त्यही त भड्केको छ नि यो आन्दोलन चाहिँ। अहिले त हो नि, अहिले त घरमा बस्ने होइन नि, संसद भवनमा जाने होइन कि अहिले चाहिँ रोडमा उत्रिने हो, टाउकोमा गम्छा बाँध्ने हो, घाँटीमा बाँध्ने हो र आउने हो। युवाहरूलाई हामीले जिताएको के को लागि, किन भोट दिएको लागि? युवाहरूले अहिले त खट्ने हो नि। यी हाम्रा संसद नेताहरू अहिले रोडमा उत्रिनु पर्यो, गएर युवाहरूलाई सम्झाउनु पर्यो। हामी आफैले नेपालीले नेपालीलाई पिटिरहेछौँ, हामी नेपाली वासी आफैले आफैलाई पिटिरहेछौँ, यो चिजहरूलाई अब रोकौँ भनेर अहिले बोल्नु पर्दैन कि हामी युवा हौँ, संसदमा गएर दुई चारवटा लेक्चर दिएको छ त्यतिमा सीमित हो। अहिले खट्ने हो कि फिजिकली खट्ने हो, जसरी हुन्छ जुन तरिकाले हुन्छ अहिले यसलाई रोक्ने हो के। जितेर पठाएको हो नि त हामीले, सबै बालेन र गृहमन्त्री मात्रै दुईटाको नाम लिएर हुनेवाला छैन नि।
हिन्दू धर्म मान्ने एउटा समूहले रामजानकी मन्दिरमा हक सम्पाङका केही कार्यकर्ताहरूलाई लखेट्छन्, त्यहाँदेखि ती कार्यकर्ताहरू भाग्छन्। त्यसपछि हक सम्पाङको यो स्टेटमेन्ट आउँछ।
झगडै गर्नुपर्ने भने हामी जति ठुलो झगडा कसैले गर्न सक्दैन यो देशमा, होइन? हामी लडाकुको सन्तान पनि हो।
यो स्टेटमेन्ट आएको एक दिन पछाडि सुनसरीमा हिन्दू र मुस्लिमको ठुलो झडप हुन्छ र यो झडप यति ठुलो हुन्छ कि सरकारलाई पनि त्यो झडपलाई शान्त गर्नका लागि अहिले पनि गाह्रो भइरहेछ। साथी हो, यो एउटा प्री प्लान हो या संयोग?
हामी साँच्चीकै सतीले सरापेको देशको नागरिक रहेछौँ साथी हो। आज यो प्रुफ भयो। अहिले भर्खरै सिराहामा एकजनालाई
प्रहरीले चलाएको गोलीबाट आज मृत्यु भएको छ साथी हो। फेरि सेम चिज रिपिट हुँदैछ हाम्रो कन्ट्रीमा। हामीले त यत्रो मेहनत गऱ्यौँ, यत्रो रोडमा निस्क्यौँ, लड्यौँ, चुनाव गऱ्यौँ, के गरेनौँ। र यसपालि हामी विश्वस्त थियौँ कि ल अबको सरकारले, नयाँ सरकार आएको छ, बालेन आयो होइन, अब यो के रिजनले हुँदैछ, यो सरकारको गल्ती हो कि सरकारलाई फेल गराउनका लागि यति ठुलो काण्डहरू रचिँदैछ कि हामी जनता नै बेवकुफ छौँ, एक्चुअली कसको गल्ती हो होइन, त्यो अहिलेसम्म मैले बुझ्न सकेको छैन साथी हो। तर अब पनि सेम यस्तै चिजहरू भइरहेछन्। अब धार्मिक लडाइँ हामी लड्न थालेको छौँ, म हिन्दू त मुस्लिम, त मुस्लिम म हिन्दू, जुन चिज अहिलेसम्म भएको थिएन त्यो भनेको अब जुन सरकार आयो त्यो सरकारमा अब यो चिजहरू हुँदैछ। यो साँच्चीकै एकदमै दुःखको कुरा छ साथी हो। दुईजना मरिसके गोली लागेर प्रहरीको। यो लडाइँ झन् अगाडिसम्म नबढोस् यति मात्रै प्रार्थना गर्छु।
जब जय श्रीराम भनेर यदि कुनै समूहले अर्को समूहमाथि आक्रमण गर्छन् भने उनले मर्यादा पुरुषोत्तम रामले विभीषणलाई दिएका आश्रय र मर्यादा पुरुषोत्तम रामले रावणको अन्त्येष्टि सम्मानजनक हुनुपर्छ भनेर दिएका आदेशलाई बिर्सिएका छन्। जबसम्म अल्लाह अकबर भनेर अर्को समुदायप्रति हिंसा हुन्छ तब तब ती समूहका व्यक्तिहरूले इस्लामले दिएको शान्तिको मेसेज, इस्लामले दिएको सद्भावको मेसेज, इस्लामले दिएको न्यायको मेसेज बिर्सिरहेका हुन्छन्। जब जब हर हर महादेव जय शम्भु भन्दै, जब जब हर हर महादेव जय शम्भु भन्दै गाँजा सेवन गरेर लागु औषध सेवन गर्छन् युवाहरूले, तब तब शिवका करुणा, भक्ति र त्याग बिर्सिरहेका हुन्छन्। सामान्य महोदय, यो संसारमा जब जब एउटा समुदायले अर्को समुदायलाई होच्याउने काम गरेको छ, जब जब एउटा समुदायले अर्को समुदायमा नफरत फैलाउने घृणात्मक अभिव्यक्ति दिएका छन्, तब तब यो संसार मानव अधिकारको चिहान बनेको छ।
नमस्कार आदरणीय बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरू, म आज एक अत्यन्त संवेदनशील घडीमा तपाईहरू सामु उपस्थित भएको छु। केही दिनअघि सुनसरीको देवानगञ्ज, सिरहा लगायतका स्थानमा भएको दुखद घटना र त्यसपछि केही जिल्लाहरूमा उत्पन्न अशान्त वातावरणलाई लिएर नेपाल सरकार पूर्ण रूपमा गम्भीर र संवेदनशील छ। यस दुखद घटनामा परी निधन हुनुभएका हाम्रा नागरिकहरू जयप्रकाश मेहता, ओमप्रकाश मेहता र गणेश यादवप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोक सन्तप्त परिवारजनहरूमा नेपाल सरकारका तर्फबाट गहिरो संवेदना व्यक्त गर्दछु। घटनामा परी घाइते हुनुभएका सम्पूर्ण नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। घाइतेहरूको उपचारमा कुनै पनि प्रकारको कमी वा ढिलाइ हुन नदिन सम्बन्धित स्वास्थ्य निकायहरूलाई स्पष्ट निर्देशन दिइसकिएको छ। घटना भए लगत्तै सबै सुरक्षा निकायहरूले तत्काल घटनास्थलमा पुगेर परिस्थितिलाई सामान्य बनाउने, थप अप्रिय घटना हुन नदिने र शान्ति सुरक्षा कायम गर्ने प्रयास निरन्तर गरिरहेका छन्। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कानुनी कारबाही गर्न गृह मन्त्रालयले छानबिन समिति गठन गरिसकेको छ। म सबैमा विश्वास दिलाउन चाहन्छु कि यो छानबिन पूर्ण रूपमा निष्पक्ष र पारदर्शी हुनेछ। घटनामा संलग्न दोषी जो कोही भए पनि कानुनी दायरामा ल्याउन सरकार प्रतिबद्ध छ। अवस्था थप नबिग्रियोस्, कुनै पनि नागरिकको जनधनको क्षति हुन नपाओस् र स्थानीय स्तरमा विश्वासको वातावरण बनोस् भन्नका लागि नेपाल सरकार निरन्तर क्रियाशील छ। परिस्थिति सामान्यीकरण गर्न केन्द्र स्तरमा सर्वदलीय बैठक आह्वान गरी गहन छलफल गरिएको छ। स्थानीय तहसम्मै जनप्रतिनिधि, नागरिक समाज, विभिन्न धार्मिक गुरुहरू, समुदायका अगुवा तथा सामाजिक व्यक्तित्वहरूसँग निरन्तर संवाद भइरहेको छ। स्थानीय स्थितिको प्रत्यक्ष अनुगमन गर्न, पीडित पक्षसँग संवाद गर्न र शान्ति सुरक्षालाई थप सुदृढ बनाउन गृहमन्त्री स्वयं सो स्थानमा पुगिसक्नु भएको छ। साथै देशको समग्र शान्ति सुरक्षाको अवस्थाबारे गम्भीर समीक्षा गर्न राष्ट्रिय सुरक्षा परिषदको बैठक बसी परिस्थिति अनुसारका आवश्यक निर्णयहरू समेत गरिसकिएको छ। यस्तो संवेदनशील घडीमा सामाजिक सञ्जाल वा अन्य माध्यमबाट असत्य, अपुष्ट सूचना, अफवाह, घृणा फैलाउने सामग्री वा समुदायबीच वैमनस्य बढाउने अभिव्यक्ति प्रचार प्रसार नगर्न, नगराउन अनुरोध गर्दछु। साथै सरकारी निकायहरूबाट जारी भएका आधिकारिक तथ्य र सूचना मात्र विश्वास गर्न विशेष आग्रह गर्दछु। प्रत्येक नागरिकको जीवधनको रक्षा गर्नु, सामाजिक सद्भाव जोगाउनु र समाजमा शान्ति कायम राख्नु राज्यको सर्वोच्च र प्राथमिक दायित्व हो। आगामी दिनमा पनि राज्य थप सतर्क र संवेदनशील रहनेछ। प्रत्येक नागरिकको जीवन सुरक्षाका लागि सरकारका सम्पूर्ण संयन्त्रहरू अहोरात्र खटिनेछन्। शान्ति सुरक्षा भङ्ग गर्ने, अराजकता फैलाउने वा हाम्रो सदियौं पुरानो सामाजिक सद्भाव, सहिष्णुता र भाइचारा खलबलाउने कुनै पनि क्रियाकलापप्रति सरकार पूर्ण रूपमा सचेत छ र यस गतिविधिमाथि कडा कदम चालिनेछन्। नेपालको संविधानले प्रत्येक नागरिकलाई आआफ्नो धर्म, संस्कृति र परम्परा मान्ने मौलिक हक प्रदान गरेको छ। यो संवैधानिक दायित्व निर्वाह गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध छ। धर्म समाजलाई आपसमा जोड्ने र प्रेम बाँड्ने शक्ति हो। संसारको कुनै पनि धर्म वा संस्कृतिले हिंसा, घृणा र विभाजन सिकाउँदैन। सबै धर्मको मूल सार करुणा, दया, प्रेम र शान्ति नै हो। देशको कुनै एक स्थानमा भएको अनपेक्षित र दुखद घटनालाई लिएर कुनै सिङ्गो समुदायलाई आरोपित गर्नु र देशका अन्य भूभागमा समेत त्यसको प्रतिशोधको आगो फैलाउनु कुनै पनि दृष्टिकोणबाट न्यायोचित वा न्यायसङ्गत हुन सक्दैन। आदरणीय बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरू, हाम्रो इतिहास साक्षी छ, कठिनभन्दा कठिन र अप्ठ्यारो परिस्थितिमा पनि आपसी एकता, सहिष्णुता र विवेक नै हाम्रो सबैभन्दा ठूलो शक्ति बनेका छन्। हामी सबैले जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्दै यो सुन्दर र शान्त नेपाली आकाशमा मडारिएको अशान्तिको बादल हटाउनु पर्नेछ। हम आम नागरिक, नागरिक समाज, धार्मिक समुदाय, सब आदरणीय अगुवा, सब राजनीतिक दल आ जिम्मेवार संचार के माध्यम सबके धैर्यता आ संयमता अपना के शान्ति, सद्भाव, भाइचारा आ राष्ट्रिय एकता कायम राख के लेल सरकार के तरफ से हार्दिक अपील कर रहल छी। धन्यवाद।